सो साथीहरू, मेरो भिडियो चाहिँ अब स्टार्ट गर्न गइरहेको छु। यो साइडमा चाहिँ राखेको छु फुलहरू, प्लान्टहरू छ। अनि अर्को साइड चाहिँ यता छ, एकदमै गाजाङ गुजुङ हिसाबले राखेको छु नि त साथीहरू। मैले अब कति गमलामा हाल्नुपर्ने पनि छ, कतिलाई अब होइन के भन्छ अब पोली ब्याग, अलिक ठुलो खालको पोली ब्याग लिएर सार्नु पनि पर्ने छ साथीहरू है। अनि त्यही भएर अब कुनै दिन त्यो पोली ब्यागतिर अब गमलातिर लगाएको भिडियो खिच बनाउँछु साथीहरू। अहिले चाहिँ कुन कुन मसँग छ प्लान्टहरू अनि फुलहरू त्यही देखाउन गइरहेको छु साथीहरू। सुरुमा चाहिँ यो मेरो एक्लोनिमा, यो एक्लोनिमा भेराइटीमा पर्छ कि साथीहरू जस्तो पनि लाग्छ है। यसलाई चाहिँ चाइनिज एभर ग्रिन पनि भन्छ साथीहरू, एकदमै राम्रो हुन्छ क्या। यो चाहिँ अहिले सफा नगरेर हेर्न पुरै अब रोडमा भएर सबै धुलो मैलो लागिरहेछ क्या साथीहरू। एकदमै राम्रो हुन्छ है। यसलाई चाहिँ भित्र सजाउन, यो चाहिँ इन्डोर आउटडोर दुइटै ठाउँमा राख्न मिल्छ साथीहरू। मैले चाहिँ इन्डोरमा पनि राखेको थिएँ, अहिले फेरि बाहिरै निकालिरहेको छु है। एकदमै राम्रो हुन्छ यसलाई चाहिँ। अनि सो यहाँ चाहिँ मेरो यिनीहरू मैले सारिरहेको छु। यो चाहिँ बिल्डिङ हार के छ हौ, यो व्हाइट कलरको हो, सरिरहेछ साथीहरू। अनि गोदावरी अब फुल्दैछ अलिअलि साथीहरू है। अस्ति फुलिसकेको थियो, माथि राखेको थिएँ, अहिले चाहिँ सबै मैले यता झारिरहेको छु। यिनीहरू पनि अब यो फुलेकोहरू सबै यो गर्नुपर्ने छ, काटछाट गर्नुपर्ने छ साथीहरू। फुल्दैछ, कोपिला पनि लाग्दैछ, त्यही भएर माया लागेर मैले यत्तिकै छोडिदिइरहेको छु होइन साथीहरू। अनि यो पनि पिङ्क कलरको क्या फुल छ साथीहरू है। अब यसको नाम चाहिँ मलाई थाहा भएन, पिङ्क कलरको फुल छ यो, यसको नाम पनि मलाई थाहा भएन हौ साथीहरू, के पो भन्छ हौ। अनि यो छ, यो पोली ब्यागमा छ क्या साथीहरू। अनि यता चाहिँ मैले स्नेक प्लान्ट सारिरहेको छु। यसरी चाहिँ यसको लिफ्टहरू चाहिँ निकालेर कोकोपिटमा राखेको छु साथीहरू है, सर्छ होला भनेर, जरा आउँछ कि भनेर साथीहरू। अनि यहाँ सानो मेरो उयो के भन्छ यसलाई, पिटोनिया क्या साथीहरू, व्हाइट कलरको पिटोनिया। यो चाहिँ लोकल हो। अनि पिन्चिङ गरिराख्यो भने यो बुसी सानोमै मजाले फुल्छ, पिन्चिङ गरेन भने चाहिँ लहरा जस्तो हुँदो रहेछ साथीहरू, लोकल। अनि यो यता चाहिँ मेरो यो पुदिना है साथीहरू, ए पुदिना होइन, यसलाई चाहिँ के भन्छ, धनियाँ क्या, त्यो पत्ता ठुल्ठुलो पत्तावाला धनियाँ हुन्छ नि साथीहरू। यसलाई चाहिँ खै के भन्छ, तर धनियाँ नै हामी चाहिँ भन्छौँ। सानो सानो थियो बिरुवाहरू बारीमा क्या, त्यसको पहिला चाहिँ ठुलो थियो। अनि यसो हेरेको त त्यही लाइन मैले सानो सानो यहाँ लिएर यत्तिको भएछ साथीहरू। अब सार्ने बेला भइरहेछ, यत्तिको ठुलो, अस्ति त कति सानो थियो। अनि सो यो पनि मैले के यो के भन्छ हौ यसलाई, त्यो मोक्रा क्या साथीहरू, चमेली कि के भन्छ नि, त्यो चाहिँ यहाँ अस्ति मम्मीले चाहिँ त्यो कलमी गरिदिनु भएको थियो, त्यही मैले सारेको थियो। हरिएछ, सर्छ कि क्या, एक हप्ता जस्तो त भयो। अनि यो चाहिँ साथीहरू सयपत्री फुल अनि मेरीगोल्ड। अस्ति मैले लङ भिडियो, मेरो एउटा भिडियोमा चाहिँ मैले लङ भिडियो बनाएको बेला त्यस बेला मैले चाहिँ यो के भन्छ बकेट थियो क्या, के भन्छ यो सेतो यस्तो हुन्छ नि साथीहरू। अनि यसमै माला थियो नि त, अनि त्यही माला छरेको थियो। एक हप्ता 15 दिन हुन लाग्यो, कस्तो मजाले अब हेर्नु न सार्ने बेला भइसकेको छ है साथीहरू। अनि यहाँ छ मेरो साथीहरू खोर्सानी, अकबरे खोर्सानी दुई बोट मात्रै उब्नेछ साथीहरू है। अनि छ, अनि यो फुल हेर्नु साथीहरू, इम्पेसन फ्लावर, my flower. अनि कस्तो मजाले फुल। अनि साथीहरू क्या यो, अरे यो यसको बीज दाना हो कि क्या हो साथीहरू, त्यो दाना पनि हुन्छ कि क्या हो, यसको दाना हुन्छ होला हौ साथीहरू, किनभने यो भेराइटीको चाहिँ होइन है साथीहरू, अर्को व्हाइट कलरको भेराइटीमा चाहिँ त्यो थियो क्या मसँग चाहिँ। अनि त्यो चाहिँ फुलेर त्यसको यस्तो बीजहरू झर्छ कि क्या हो, मसिनो बिरुवाहरू बारीमा अस्ति कति धेरै उम्रिरहेको थियो है साथीहरू। अब त्यसै पनि यो त अब यो चाहिँ अब भर्खर एक बोट मात्रै छ, एक बोट म अर्को हाँगा एउटा सारेको छु है साथीहरू। अर्को व्हाइट र यस्तै यस्तै कलरको छ, मिक्स टाइपको क्या साथीहरू। त्यस्तो चाहिँ घरभरि पुरै छ, बारीतिर पनि झरेको हुन्छ है। अनि यो चाहिँ खास मेरो यो पोली ब्यागमा नि साथीहरू मैले चाहिँ यो के भन्छ यसलाई, कारे फुल क्या, नाम कस्तो नआएको, बगमबेली, बगमबेली साथी रोपेको थिएँ है। अनि भरे सानै थियो यो पनि, अब सर्छ कि सर्दैन भनेर। अनि यो पनि सानो बोट थियो क्या, अनि सानो हाँगा थियो लिएर मैले गाडिदिएको थिएँ क्या साथीहरू। भरे यो बगमबेली पनि सर्यो, यो पनि झ्याम्म भइरहेछ हो। अनि गमलामा निकालेर रोपौँ भनेको, अब कस्तो क्या, अब मलाई कस्तो डर लाग्यो क्या, अब भरे मऱ्यो भने दुइटै बेस्ट बेस्ट छ नि त फुलहरू। बगमबेली पनि मसँग बल्ल बल्ल यसरी सरेको है। अनि यो पनि नयाँ भेराइटीमा छ। अनि चलाउनै मन लागेन क्या साथीहरू यिनीहरूलाई, यत्तिकै छ, के गर्ने गर्ने। अब यसलाई एक दुईवटा हाँगा सार्छु यो इम्पेसनलाई, अनि त्यस पछाडि यो सर्यो भने चाहिँ अलिकति आँट गर्नु पऱ्यो क्या साथीहरू, बगमबेलीलाई त चलाउनै भएन है। अनि सो अर्को छ यो कोलियस, होइन धुलोले सबै फोहोर भइरहेछ, पानी छिर्काउनु पर्ने छ सबै। कोलियस, यसलाई कोलियस नै भन्छ होइन साथीहरू, म त बिर्सेँ। त्यही छ मेरो यो पनि पोली ब्यागमा, सानो पोली ब्यागमा, यहाँ हेर्नु न, सानो पोली ब्यागमा छ है। बोट चाहिँ बिचरा यत्रो ठुलो भएर ढल्केर यहाँ। अनि अर्को यो मेरो प्लान्ट छ, कस्तो मजाको छ है, नाम चाहिँ थाहा भएन साथीहरू है। यो पनि मैले यो ब्याग क्या, पोलिथिन ब्याग, मतलब यो सब्जीहरू हामी बोक्छौँ नि, त्यसमा सारेको थिएँ। गमलामा सार्ने बेला भइरहेछ। यहाँ छ मैले साथीहरू, बिचरा सुकेर कस्तो भइरहेछ। यसकै हाँगा चाहिँ मैले सारिदिएको थिएँ क्या साथीहरू। बिचरा हेर्न फुल फुलिरहेछ, त्यही पनि यस्तो नलाग्दो भइरहेछ है साथीहरू। यस्तो चलाउनु हुँदैन, सर्छ होला। अनि छ यताभित्र छ साथीहरू मेरो पोली ब्यागमा। अनि उहाँभित्र पनि मैले यो पनि यो के भन्छ, त्यही मोक्रा फुलले सारेको हो साथीहरू। यहाँ है हरियो हरियो छ, सरेको हो कि नसरेको। सो साथीहरू त्यताभित्र छ मेरो, पर चाहिँ स्नेक प्लान्ट छ है। अनि यो प्लास्टिकले छोपेकोमा पनि मैले मोक्रा नै त्यसको हाँगा सारिदिएको छु, हरियो हरियो देखिरहेछ साथीहरू। एक हप्ता जस्तो चाहिँ भयो, अब सर्यो होला, त्यही भएर हरियो छ कि थाहा भएन है साथीहरू, अलिक अहिले चलाउँदिनँ है। अनि मेरो रोज छ यहाँ है साथीहरू। अनि अब यो मुनिबाट चाहिँ साथीहरू यिनीहरू गोदावरी चाहिँ अब यिनीहरू फुलिसकेको हो होइन। यसको मेन यो बोटहरू चाहिँ काटिदिनु पर्नेछ। यहाँ अर्को कस्तो मजाले त्यसको बच्चाहरू आइरहेछ क्या साथीहरू। यिनीहरू चाहिँ अब पछि अब यिनीहरूलाई नै पिन्चिङ गरेर हामी अर्को बोट पनि बनाउन सक्छौँ। अनि मदर प्लान्टहरू चाहिँ अब यो पोली ब्यागमा नै छोडिदिन्छु। अनि यो पिन्चिङ गरेर सारेको चाहिँ अनि अब अरू अरू अब हुन्छ नि त, अर्को साल त मजाले झ्याप्प बनाउने हो भनेको साथीहरू गोदावरी। अनि यो पर्पल खै के भन्छ हौ साथीहरू, यसलाई पनि थाहा भएन है। अनि यो छ यहाँ। अनि यो के भन्छ यसलाई, नामहरू कति बिर्सिहालिन्छ हौ साथीहरू, के पो भन्छ हौ यसलाई त थाहा थियो बिर्सेँ। एकदम यो चाहिँ कस्तो भने नि साथीहरू, लबर जस्तै इन्डोर आउटडोर दुई ठाउँमै राख्न सकिन्छ नि त। यो चाहिँ लबर जस्तै टाइपको हुन्छ क्या, मजाले हेल्दी भयो भने चाहिँ। अनि मेरो चाहिँ कति आफू पाहुनाहरू आउँदाखेरि अब यो ओरिजिनल हो कि लबरको हो प्लान्ट भन्नुहुन्थ्यो है भित्र राख्दाखेरि। अनि अहिले कति धेरै हाँगाहरू बनाएको छु। अनि यसलाई पनि के पो भन्छ हौ, के भन्थ्यो बिर्सेँ साथीहरू। यो पनि है, यो पनि एकदमै राम्रो हुन्छ। यो इजी तरिकाले यसलाई चाहिँ ग्रोथ गर्न सकिन्छ। हाँगा बचायो भने, हाँगा बचाएर गाडिदियो भने जरा बसिहाल्छ क्या साथीहरू, एकदमै सजिलो हुन्छ होइन। अनि यो स्पाइडर प्लान्ट भयो साथीहरू। यसको चाहिँ यो स्पाइडर मेरो मदर प्लान्ट चाहिँ अर्को गमलामा छ। अनि यहाँ चाहिँ त्यसको त्यो मदर प्लान्टदेखि यस्तो लहरा जान्छ क्या साथीहरू। लहरा गएर चाहिँ अनि यत्तिकै धेरै धेरै झुप्प त्यो बस्दो रहेछ नि त, फुल फुल्छ। अनि त्यहाँदेखि थुप्प त्यसकै हाँगाहरू मैले यहाँ गाडिदिएको, यति धेरै भइरहेछ। अनि डिभाइड गर्नुपर्ने छ है साथीहरू। अनि यहाँ चाहिँ मेरो यो चाहिँ के भन्छ, कस्तो नाम नआएको साथीहरू, नामै आएन हौ साथीहरू, मुखमा चाहिँ आएर चाहिँ। यहाँ चाहिँ लालुपातेको हाँगा सारेको साथीहरू। अनि त्यस पछाडि अनि यहाँ छ यो, यसको नाम पनि के हो मलाई थाहा भएन। कति फुलहरूको नाम थाहा भएर पनि बिर्सिहालिन्छ क्या साथीहरू है। यो मैले अस्ति हाँगाहरू नै सारेको थिएँ है। अनि यहाँ पनि सयपत्री फुल, यहाँ त्यो माथिको सयपत्री फुल र यो सँगै छरेको भएर यहाँ चाहिँ अलिकति सेडमा भएर कि मजाले फस्टाएन छ क्या साथीहरू। यो मजाले भएछ। अनि यता पनि पोलिब्यागमा पनि यही फुल छ, रेड कलरको हो यो, कस्तो मजाले फुल्छ क्या साथीहरू। अनि त्यस पछाडि यहाँ पनि त्यो मेरो प्लान्ट छ पोलिब्यागमै होइन साथीहरू। अनि यहाँ तलको स्टेपमा चाहिँ मेरो यो स्नेक प्लान्ट यो यस्तो भेराइटीमा चाहिँ यो चाहिँ अब सानोमै सानो अल्गो हुँदैन, एकदमै सानो खालको भेराइटीको हो है, होचो भेराइटीको। यो अर्को ग्रिन पत्ता भएको, यो चाहिँ मैले अर्को मेरो स्नेक प्लान्टको चाहिँ पत्ता चाहिँ गाडेको थिएँ क्या साथीहरू। भरे त यस्तो सादा ग्रिन खालको पो उम्रेछ है, त्यस्तो चाहिँ उम्रेन छ। अनि यता पनि मेरो फुलहरू गोदावरी फुलहरू छ साथीहरू। यिनीहरू सबै काटछाट गर्नुपर्ने छ नभ्याएर। अनि यता पनि छ मेरो बिचरा पोली ब्याग, त्यसको घर पनि फुटिसकेको छ। अब गमला या त अर्को दह्रो खालको पोली ब्याग लिएर लगाउनु पर्ने साथीहरू। अनि यहाँ चाहिँ यो मेरो 12 बजे घडी फुल क्या साथीहरू, मसरोजहरू हाँगाहरू सारिदिएको छु। अब यसको नि सिजन आउँदैछ नि त फुल्नुको लागि। अब अरू पनि छ मेरो, तिनीहरूलाई पनि मेरो अब पोली ब्याग गमलाहरू के केमा लिएर रोप्नु पर्ने छ। अनि सो साथीहरू, अनि अब चाहिँ यो साइडमा चाहिँ मेरो कुन कुन फुल छ भने यहाँ छ यो रोज। हेर्नु न साथीहरू, आमामा पुरै छाटकाट गर्नुपर्ने छ। यसलाई चाहिँ केमा छ भने साथीहरू, यसलाई चाहिँ मैले बाल्टिनमा रोपेको छ क्या, बाल्टिनमा चाहिँ रोपेको छ है। अनि कत्रो झाङ्गिएको छ क्या, एकदम फुलिरहेछ, कोपिलाहरू पनि पुरा बसिरहेछ। ऊ त्यहाँ मजाले फुलेको छ, तिनीहरूमा कोपिला लागिरहेछ हो साथीहरू। अनि यसको अर्को हेर्नु न, यहाँदेखि आया घोचो, यहाँदेखि यो गुलाबको फुल चाहिँ साथीहरू हेर्दा चाहिँ एकदमै राम्रो फुलेको, आया फेरि घोचो। अनि कारा भएर चाहिँ साह्रै नमजा क्या साथीहरू। हेर्नु न फुल चाहिँ यस्तो दामी फुलिरहेछ, इतनी सुन्दर देख रही हो तुम, वाह रे वाह, बट तुम्हारी ये कारा ना बहुत गन्दी है। आमामा हेर्नु न कस्तो मजाले कोपिला बसिरहेछ। यो चाहिँ एकदमै लहरे टाइपको छ क्या। यसलाई कटिङ गरेको भए त साथीहरू सानोमै फुल्थ्यो होला, मैले त्यत्तिकै छोडिदिएको, लहरा जस्तो गइरहेछ। उहाँ त्यसको बोट यता आएर यसरी ढल्किदिइरहेछ भने नि साथीहरू, यहाँ आइपुगेको छ, कोपिला बसेछ, यहाँ एक जुप्प चाहिँ फुलिरहेछ। सो यसलाई चाहिँ अब भोलि चाहिँ उठाएर यसरी त्यो ठुलो उयो के भन्छ यो दाउरा के भन्छ यो गाडेर चाहिँ बाँधिदिनु पर्यो साथीहरू। अनि यहाँ छ मेरो लालुपाते, लालुपाते फुल्यो बनैमा। मेरो चाहिँ वनमा होइन साथीहरू, घरमा फुलिरहेछ, यस्तो दामी है। रेड कलरको मात्रै छ मसँग। अनि अर्को रेड कलरमै त्यो गुजुक्क फुल्ने खालको पनि थियो, त्यसको बिरुवा कहाँ राखेँ राखेँ मलाई नै थाहा छैन हो साथीहरू। अनि अब यो भइगयो, यसको नाम थाहा भएन, यो पनि कस्तो राम्रो हुन्छ क्या साथीहरू। कलर यो यसको पत्ता चाहिँ कलर चेन्जिङ हुने क्या साथीहरू। अस्ति त हेर्दा ग्रिन थियो है, अहिले त यो पिङ्क हो कि रेड रेड कस्तो कस्तो हुँदैछ। यसलाई चाहिँ मैले केमा राखेको छु भने नि साथीहरू, हात लाउन पनि डरै मर्दो। यसमा छ है साथीहरू, यसलाई ठुलो पोली ब्याग नभए गमलामा लगाउनु पर्नेछ। हेर्नु बिचराको जरा निस्केर बाहिर बाहिर बेहाल भइरहेछ। अनि कि साथीहरू अर्को हाँस उठ्दो कुरा चाहिँ नि, यो चाहिँ एकदम मजाले फुलेको थियो, अब पूजा गर्नको लागि यहाँ चिमाटेर चिमाटेर फुल सकिसक्यो। तर यसलाई चाहिँ हेर्नुहोस् है, मैले केमा रोपेको छु, आया मलाई केले टान्यो। अनि यहाँ छ साथीहरू, मैले यसलाई चाहिँ यो के हो, आयो नुनको प्लास्टिकमा रोपेको छु है साथीहरू। म चाहिँ नि साथीहरू केही पनि घरमा भएको पोली ब्यागहरू चाहिँ के पनि छोड्दिनँ क्या साथीहरू है, फुल सार्नको लागि, हाँगा सार्नको लागि। यहाँ हेर्नुहोस्, आयो नुनको प्लास्टिक धरी मैले छोडेको रहेनछु साथीहरू। अब के गर्नु, यस्तै हो, सार्नको लागि त केही छैन। अब यो सरेको हो मजाले, यसलाई चाहिँ अब गमला या त अलिक ठुलो पोली ब्याग लिएर सार्ने हो साथीहरू। अनि अर्को चाहिँ आया मलाई यहाँ फेरि भिडियो बनाउनु दिएको छैन यो गुलाबको फुलले अड्काएर। अनि अर्को साथीहरू यहाँ छ, यसलाई त के भन्छ हौ साथीहरू, यो प्लान्ट पनि यस्तोमा यो चाहिँ टिसिक्क एउटा सानो पत्ता, यो त पत्तादेखि पो आएको त साथीहरू, थाहा छ। पत्ता त्यसको मेन पत्ता चाहिँ गएछ, मरेछ हौ। त्यो पत्ता पूजा गरेर चाहिँ पत्ता पानी यसरी लगाइदिनुहुन्छ नि त गमलातिर, जस्तै कि यहाँ यसरी खनाइदिनुहुन्छ नि त मम्मीहरूले पूजा गरेर। अनि यस्तै यो पत्ता चाहिँ यस्तै पत्ता चाहिँ यसरी गाडिएको थियो क्या, अनि गाडिएको थियो। अनि यसो उखालेको त जरा आयो, अनि त्यही जरा आएर चाहिँ मैले चाहिँ यो यसमा चाहिँ राखिदिएको थिएँ क्या साथीहरू, रोपिदिएको थिएँ। भरे यस्तो जरादेखि चाहिँ यसरी बोट हेर्नु कस्तो मजाले बोट भइरहेछ। यो चाहिँ एक वर्षै भइसक्यो। अब यसलाई गमलामा हाल्नुपर्ने छ साथीहरू। अब यो यिनीहरू चाहिँ गोदावरी हो, छाटकाट गर्नुपर्ने, के के गर्नुपर्ने, यस बुढो बोटलाई फ्याँक्नुपर्ने छ। यति धेरै योहरू आइरहेछ है। यिनीहरू चाहिँ अब पिन्चिङ गरेर अर्को सालको लागि बनाउन सकिन्छ, अहिले चाहिँ होइन तर अलिक पछि। अनि अरू यहाँभित्र काराले चाहिँ मलाई घोचेर मार्नु आँट्यो यो गुलाबको फुलले चाहिँ। अनि हेर्दा चाहिँ राम्रो, तर काराले घोचेर चाहिँ। यहाँ चाहिँ साथीहरू के छ भनेदेखि यो यसको नाम थाहा भएन, यो चाहिँ एकदमै राम्रो हुन्छ क्या, यो ग्रिन तरिकाको, अनि कस्तो दामी हुन्छ है। यसको चाहिँ यो फुल फुल्छ कि फुल्दैन मलाई पनि थाहा भएन साथीहरू, चिन्नुभयो कि होइन है। यस्तो छ यो चाहिँ एकदम राम्रो लाग्छ मलाई। यहाँ पनि छ, यो मेरो त फुलेन योपालि लालुपाते, यो त कि फुल्न आँटेको हो कि सो लालुपाते। अर्को छ साथीहरू क्या यहाँ, यो हो मेरो। अब यसलाई वाइट कुनै फुल चाहिँ वाइट कलरको छ, इम्पेसन फ्लावर है साथीहरू। यो इम्पेसन चाहिँ अब यो छ, फेरि वाइट पनि छ, अनि यो अर्को अलिकति के आधी आधी, यो कस्तो दामी छ क्या साथीहरू है। यस्तो छ यो पनि अब पोली ब्यागमा छ है साथीहरू। अनि यहाँ तल चाहिँ त्यसको फेरि हाँगा चाहिँ आएर अर्को पोली ब्यागमा टाँसिएर उम्रेछ। यहाँ हेर्नु न, जरै बसिसकेको छ। त्यसको मेन पोली ब्याग चाहिँ यो छ है। यहाँ सानो चुपुक्क परिगएको भरे त्यसको जरा त यहाँ तल यो हाँगा यहाँ लडेको थियो होला, अनि यहीँबाट टाँसिएछ यो अर्को पोली ब्यागमा। अनि यो चाहिँ स्टार फुल हुन्छ नि साथीहरू, त्यो के भन्छ अशोका के के पनि भन्छ हौ यसलाई, स्टार फुल जस्तै त्यो रातो रातो फुल्छ हौ साथीहरू। अनि यो छ मेरो, यो पोली ब्यागमा लगाएको छु। अनि यसको पोली ब्यागको हालत यस्तो छ है साथीहरू। यसलाई चाहिँ ठुलो गमला लिएर राख्नुपर्ने छ है। यहाँ फुल्न लागेको हो कि के हो, होइन होला, रातो रातो छ, फुल्न लागेको हो कि छ साथीहरू। अनि यता चाहिँ यो चाहिँ कुन कलरको भने पिङ्क कलरको हिबिकस है साथीहरू। पिङ्क कलर सिङ्गलमा चाहिँ पिङ्क होइन ओरेन्ज चाहिँ होला हौ साथीहरू। मैले पिङ्क र ओरेन्ज लिएर रोपेको थिएँ, अलिकति कन्फ्युज भएँ मै होइन, पछि अब फुलेपछि देखाउँला। सरिरहेछ साथीहरू, यसरी पोली ब्यागमै छ। अर्को चाहिँ यहाँ छ साथीहरू, के भनेदेखि नि यो चाहिँ क्यालाम्चु क्या। ए अघि मलाई नाम नआएको त पत्ताबाट सारे, पत्ता गाडेको त क्यालाम्चुको पो त। अनि यो हो क्यालाम्चु, यो चाहिँ के भन्छ हाइब्रिड भेराइटीको साथीहरू। तर मेरो योपालि फुलेन। यो मैले पोहोरको साल लिएको हो बिरुवा, तर किन फुलेन, धेरैवटा हाँगा बच्चा हो कि के भएर फुल्दै फुल्दैन। यो सँगै ल्याएको येल्लो फुल चाहिँ फुलिरहेछ साथीहरू हो, येल्लो क्यालम्चु चाहिँ। अनि यो चाहिँ फुल्दै फुलेन रेडमा। यो चाहिँ अब के भन्छ गुजुक्क रोज टाइपको फुल्ने फुल थियो नि त साथीहरू। अब त्यही भएर महँगो भेराइटी भएर चाहिँ यो चाहिँ अलिकति भाउ खाएको होला नि त यसले। अब लोकल यहीसँग लिएको लोकल येल्लो कलरको ढकमक्क फुलिरहेछ हो, यो चाहिँ फुलिँदैन क्या साथीहरू, के भएको। सो यो पनि मेरो हिबिस्कस साथीहरू, कोपिला लागिरहेछ है। अनि रेड कलरको, अनि त्यसै पनि बिचरा पोली ब्यागमै छ। मेरो प्रायः जसो सबै पोली ब्यागमै छ है साथीहरू फुल। अनि यहाँभित्र चाहिँ यो सिमेन्टको गमला चाहिँ साथीहरू मैले बनाएको क्या, एकदमै डह्रो छ, तर अलिक सानो भएछ। अनि यहाँ चाहिँ मेरो आमा ला के हो यो, ए मैले त कति भयो फुलहरू नहेरेको त। त्यो त साथीहरू के लागेछ, लाई लागेछ हौ। ए लाई त्यो किरा आउँछ नि, अब दबाईले छर्किनु पर्ने। यो ओरेन्ज कलरको मेरो ठुल्ठुलो फुल्ने हिबिस्कस हो साथीहरू है, बिचराको बेहाल भइरहेको रहेछ। यो छ यसमै व्हाइट कलरको, यो अब उखालिदिनु पर्यो। अनि यो रेड कलरको हो साथीहरू है, यो चाहिँ गमलामा छ। अनि अर्को यो ओरेन्ज कलरको, ए होइन यो त कुन कलरको मेरो व्हाइट, व्हाइट कलरको, यो व्हाइट कलरको हो। अनि होइन ओरेन्ज कलरको होला, व्हाइट कलरको त उता पो छ त। यो ओरेन्ज कलरको सिङ्गलमा हो साथीहरू। ऊ त्यो चाहिँ अघि कोपिला देखाएँ नि, त्यो चाहिँ डबलमा हो। यो चाहिँ ओरेन्ज कलरको ए कि पिङ्क कलरको होला, मै कन्फ्युज भइसकेँ क्या साथीहरू कुन कुन कलरको छ भनेर। अनि त्यो भयो, अब पछि फुलेपछि देखाइहाल्छु। अनि मैले यहाँ चाहिँ पोली ब्यागमा यो चाहिँ के भने नि साथीहरू, कुन फुल हो भने चाहिँ यो फुल चाहिँ व्हाइट कलर मसिनो तिरी परेको फुल छ क्या साथीहरू। यो चाहिँ कहाँबाट ल्याउनु भएको भने नि, यो चाहिँ उता ठुलो पाथिभरा मन्दिर जानु हुँदाखेरि मम्मीहरूले ल्याउनु भएको हो नि त। यो चाहिँ व्हाइट फुल्ने, अनि अर्को अलिकति अर्को खालको पत्ता थियो, त्यो चाहिँ ब्लू कलरको फुल्ने, दुई कलरको फुलहरू चाहिँ ल्याउनु भएको थियो। त कस्तो मजाले फुलिरहेको थियो अरे घर घरमा पनि, अनि यस्तो डाँडातिर पनि थियो अरे नि त साथीहरू। अनि मम्मीहरू मन्दिर जानुभएको होला, पाथिभरा जानुभएको होला, ल्याउनु भएको थियो। अनि त्यो ब्लू कलरको चाहिँ मासियो, अनि यो व्हाइट कलरको चाहिँ मैले कति दुईचोटि फुलाएँ पनि होला है, अनि फेरि मासियो क्या। तर यो चाहिँ फुलेर त्यो फुलहरू झरेपछि चाहिँ चारैतिर उम्रिँदो रहेछ क्या। पहिला पहिला त कति धेरै उम्रेको थियो, अनि पछि त म मासियो होला अनि यहाँ सफा गर्दै थिएँ भुइँमा, भुइँतिर यहाँनिर भुइँतिर सफा गर्दै थिएँ क्या साथीहरू अस्ति। तर झाडु खाँदै थिएँ त यो पो ठ्याक्क सानो बोट थियो, सानो बोट, अब यो त त्यही फुल पो त भनेर मैले यहाँ लिएर रोपेको साथीहरू। यस्तो मजाले सर्यो। यसलाई चाहिँ अब ठुलो पोली ब्यागमा अथवा गमलामा लगाउँछु, अनि पछि फुलेको देखाउँछु। अनि यो चाहिँ साथीहरू यसको नाम त के भन्छ हौ, बिगोनिया नै खै के भन्छ हौ साथीहरू। यो पत्ता हेरेर चिन्नुभयो होला तपाईँहरूले। यसको अर्को यहाँ छ हाँगा है, यो जस्तो मजाले त्यो अङ्गुरहरू जस्तै झुन्डेर फुल्छ क्या, कस्तो मजाले। मैले चाहिँ नि के गरेको छु भने नि, यसको दुईवटा यो हाँगा सारेँ है साथीहरू। अनि यो चाहिँ मदर प्लान्ट थियो, यही यसमा थियो क्या, पोहोरको साल यसमै फुलाएको थिएँ है, मदर प्लान्ट थियो। बाठी भएर म चाहिँ लोभले लाभ लाभले बिलाप भयो साथीहरू है। बाठी भएर चाहिँ यसको हाँगा काटेँ, हाँगाबाट नि यो मलाई माइजूले चाहिँ हाँगै दिनुभएको थियो, हाँगाबाटै नै सारेको थिएँ। अनि यो मदर प्लान्ट यता पनि अर्को हाँगा, अनि यहाँको हाँगा दुईवटा तिनवटा चारवटा बनाएँ होइन। यसको यो टुप्पा साइडको हाँगा यो भयो, अनि यसको टुप्पाको यो हाँगा, यिनीहरू चाहिँ सरो जस्तो लागिरहेछ साथीहरू। अनि बिचको दुईवटा हाँगाहरू चाहिँ मैले अर्कै पोली ब्यागमा सारेको थिएँ कि साथीहरू, तर सरेन मरो। अनि यिनीहरू चाहिँ बाँचे जस्तो नि आशा लागिरहेछ, पत्ताहरू हरियो छ, 15 दिन 16 दिन जस्तो भयो। अनि मदर प्लान्टको नि बिचराको यस्तो बिजोग भइरहेछ कि साथीहरू है, बेसी लोभ गऱ्यो भने यस्तो हुँदो रहेछ। अनि बरु धेरै पछि पछि यहाँ मुनिबाट धेरै बच्चाहरू आउँथ्यो होला है, त्यस सार्दा हुन्थ्यो। म चाहिँ धेरैवटा बिरुवा बनाउने भएर बाठी भएर मदर प्लान्ट पनि गयो जस्तो देखिरहेछ है, रुट्सहरू पनि छैन। मैले तर यसलाई तर यहाँ सेतो सेतो रुट्स देखिँदैछ, यसकै हो कि के को हो। अब यत्तिकै छोडिदिने हो, यसलाई चाहिँ हल्लाउँदिनँ पनि, अलिक एक महिना दुई महिना त छोडिदिन्छु। अब बाँचिहाल्यो भने अरू नयाँ आउला मुना है, चलाउँदिनँ। अस्तिको हाँगाहरू चाहिँ मैले कोट्याएको मऱ्यो रहेछ, फ्याँक्दिएँ। अनि त्यही भएर यो अर्को प्लान्ट यो गाडिदिएको छु। अनि यहाँ चाहिँ मेरो यो के भनेदेखि नि साथीहरू, यो चाहिँ घरी फुल, हामी घरी फुल पनि भन्छौँ, मसरोज। अनि यो अर्को पनि त्यही 12-1 बजी फुल्ने त्यो, यसलाई पनि के भन्छ साथीहरू, यो अब सिजन आउँदैछ, यिनीहरू पनि सारिदिएको छु है। अनि सो त्यो भयो। अनि यो पनि के अघि के भने मैले, यो स्टार फुल जस्तै स्टार स्टार टाइपको फुल छ नि त, मसिनो जिरिरिर परेको। यो चाहिँ मान्छेहरूले गेट त्यो उयोतिर बार टाइपको कस्तो मजाले कटिङ गरेर रोप्छन् क्या, त्यो भयो। यो मेरो पिङ्क कलरको हिबिस्कस डबलमा। अनि यो चाहिँ हो मेरो दुईवटा हरि येल्लो येल्लो गमला भएर चाहिँ झुक्केछु क्या साथीहरू। यो चाहिँ व्हाइट सिङ्गलमा व्हाइट, अब त्यस्तो डबल गुजुक्क फुल्ने चाहिँ होइन, सिङ्गलमा व्हाइट कलरको यो हो मेरो हिबिस्कस। अनि यहाँ छ अर्को व्हाइट कलरको, त्यो चाहिँ पिङ्क कलरको, ए व्हाइट कलरको होइन, यो पिङ्क कलरको हो। अनि यो चाहिँ व्हाइट कलरको गमला एउटै भएर चाहिँ झुक्केछु क्या साथीहरू। अनि यो होसी यो क्या लोकल, यसलाई के भन्छ साथीहरू, यसलाई बिगोनिया कि के यस्तै समथिङ यस्तै नाम होइन साथीहरू यसको। यो यस्तो खालको फुल छ नि, यो चाहिँ लोकलमा जहाँ पनि हुन्छ। यसको चाहिँ दाना हुँदो रहेछ क्या साथीहरू यस्तो। अनि यो दाना चाहिँ झरेर भुइँभरि जतै पनि उम्रिन्छ। अनि यस्तो यो चाहिँ भने नि अङ्गुर जस्तै क्या यस्तो हो। यही भेराइटीको हो यिनीहरू। यो चाहिँ तर अब लोकल होइन, यो लोकल होइन, यो चाहिँ के भन्छ उयो हो, कस्तो भन्न पनि नआएको साथीहरू है, त्यस्तै त्यस्तै हो होइन साथीहरू। अनि यो मेरो पिङ्क, यो कस्तो ओरेन्ज कलरको सिङ्गलमा हो। अनि त्यस पछाडि यहाँ टमाटर पनि उम्रेको रहेछ, यो चेरी टमाटर होला है। चेरी टमाटर हामी खासै रोप्दैनौँ, अब कसैले खानु पनि हुन्न, अनि उखालेर नै फ्याँकिन्छ अब होस् तर यत्तिकै। अनि यो मेरो के भन्छ यसलाई साथीहरू, कोलियस ए होइन के भन्छ यसलाई, कतिवटा फुलहरू म एउटै नाम भनिरहेको छु है साथीहरू। अब तपाईँहरूलाई त थाहा होला है, म चाहिँ भर्खर भर्खर सिक्दैछु फुलहरूको नाम, युट्युबमा सर्च गरेर हेर्छु है, अनि भिडियो बनाउँछु भनेर भरे भिडियो बनाउने बेला चाहिँ बिर्सिहाल्दो रहेछु साथीहरू। अनि यो पनि मेरो बिजोग के भएर केमा छ, पोली ब्यागमा साथीहरू। यो चाहिँ मैले केमा रोपेको छु भने बिचरा त्यसको बुढी फुटेर। अनि यो चाहिँ केमा हो, ए यो मैले यो चाहिँ ए मरेछ। अनि यो चाहिँ मैले केमा भने साथीहरू, यो प्लास्टिक चाहिँ के को दाल ल्याएको प्लास्टिक थियो, त्यसमै रोपेको। यस्तो सानो हाँगा सारेको नि त साथीहरू मैले, सर्छ पछि यो गमलामा लगाउँछु भनेर। अहिले चाहिँ यस्तो दामी भइरहेछ हो, बिचराको बेहाल भइरहेछ। यस्तो राम्रो, यस्तो राम्रो छ कि यो हेर्दै कस्तो आनन्द हुने क्या। सो धुलो मैलो भएर बिचरा बेहाल भइरहेछ मेरो प्लान्टहरूको। अनि यो चाहिँ सिङ्गोनियम अस्ति जस्तो मजाले यो पनि हरियो भएको थियो। अहिले अब घाम धरानतिर पुरै गर्मी हुन थाल्यो नि त साथीहरू, अनि प्लान्टहरूको चाहिँ बिजोग हुँदैछ है। अस्ति अस्ति यो कस्तो दामी थियो हरियो, अहिले चाहिँ यस्तो बिजोग हुँदैछ। अब राख्ने ठाउँ पनि छैन, यही हो। सो साथीहरू अब उताको साइडमा चाहिँ के के छ भने नि साथीहरू, यस्तै छ इस गाजाङ गुजुङ। यहाँ मेरो यहाँ यो पनि चाइनिज एभरग्रिन नै हो, त्यो अघिको अर्कै भेराइटीमा भने यो यस्तो खालको भेराइटीमा हो साथीहरू है। त्यही हो। अनि यो प्लान्टको पनि मलाई नाम थाहा भएन, यो पनि एकदमै राम्रो हुन्छ गमलामा। यो सबै मेरो अब रिपोर्टिङ गर्ने बेला भएको छ नि त, रिपोर्टिङ गरेँ फेरि रिपोर्ट गर्ने बेला भएको छ साथीहरू है। ओ my God, यो त कस्तो लाजा त, यो त के हो आमामामा, अल्ला हेर त साथीहरू, हेर्नु त के भएको यस्तो बिजोग बिजोग। यो पनि गमलामा हाल्ने बेला भएको रहेछ। मैले एक दुईवटा हाँगा सारिदिएको थियो साथीहरू है, बिचरा यता मुनिबाट जरा आएर पनि यहाँ गाडिएर बेहाल भएको छ है बिचराहरूको। सो साथीहरू यिनीहरूलाई पनि गमला हाल्नुपर्छ नि। यहाँभित्र चाहिँ के छ भने साथीहरू, यो चिन्नुभयो कि भएन साथीहरू तपाईँहरूले, यो चाहिँ मम्मीहरूले के भन्दै हुनुहुन्थ्यो भने यो चाहिँ पाखनबेत अरे क्या, यसको नाम चाहिँ पाखनबेत अरे। यो चाहिँ के भन्छ, हात खुट्टा दुखेको बेला, जिउहरू दुखेको बेला यो चाहिँ घोटेर। I'm so sorry guys है, मैले चाहिँ पुरापुरी मेरो भिडियो अपलोड गर्न पाइनँ यो भिडियोमा। एकदमै लामो भिडियो बनाएको रहेछु नि त, सबै टोटली यो गर्दाखेरि जोड्दाखेरि 1 घन्टाको भएको रहेछ। अब 1 घन्टा भिडियो कसले हेरिदिने है साथीहरू, त्यही भएर यो पनि एकदमै लङमा, यति धेरै लङ चाहिँ भिडियो कहिले पोस्ट गरेको थिइनँ। सो साथीहरू, अर्को पार्टमा मेरो आधी भिडियो हेरिदिनु होला। And thank you so much for watching.